आजको सोलुसन यस्तो एउटा मेजिक सोलुसन हो, हजुरहरूको सबको लागि, सबैको स्किनको लागि काम आउनेछ, किनकि हाम्रो यो टिनेज 15 वर्षदेखिबाट बुढापा 50-60 वर्षको सबै एजको लागि नै आजको सोलुसन म बनाउँदैछु। यो सोलुसन यस्तो मेजिक सोलुसन हो जो हामीले राति लगाउने, राति सुत्ने अगाडि लगाएर आध घन्टा एक घन्टा राखेर अनि मात्रै हामीले सफा गरेर सुत्नुपर्छ। र यसलाई यो सोलुसन कसरी बनाउनुपर्छ, कसरी लगाउनुपर्छ र यसमा के के एड गर्नुपर्छ, म सुरु गर्दैछु सोलुसन बनाउन। पहिला हामीले लिनु पर्यो एउटा क्लिन बल, क्लिन चम्मच। पहिला म लिनेछु हाम्रो कोकोनट ओइल। र अब यो कोकोनट ओइलमा चाहिँ के मिसाउँदाखेरि चाहिँ हाम्रो यस्तो एउटा मेजिक सोलुसन रेडी हुन्छ। मैले लिएँ करिब 1 चम्मच जस्तो कोकोनट ओइल। र अब हामी यसमा कोकोनट ओइलले हाम्रो स्किनलाई मोइस्चर पुर्याउँछ, डिप मोइस्चर पुर्याउँछ। सिर्फ हाम्रो अनुहारलाई मात्रै सफा राख्नु होइन, अनुहारलाई मात्रै ग्लो ल्याउनु होइन, हामीले अल बडीमा ग्लो ल्याउन सक्छौँ। जहाँ हाम्रो स्किन ढल्न थालेको छ, कालो हुन थालेको छ, चायापोतो आइसकेको छ, उहाँहरूको लागि धेरै राम्रो हुन्छ। र जसको आइसकेको छैन उहाँहरूले पनि युज गरेर आउनबाट दूर राख्न सक्नुहुनेछ। र अब यसमा एड गर्नुपर्छ यो कोकोनट ओइल, यसमा एड गर्नुपर्छ र मिल्क, जो हो काँचो दुध हाम्रो। यो पनि मैले करिब 1 चम्मच जस्तो काँचो दुध मिक्स गरेँ। अब यसलाई मजाले मिक्स गर्नुहोस्। अब फेरि यसमा यस्तो एउटा एड गर्नुपर्छ जसले हाम्रो स्किनलाई नमी बनाइराख्छ, नरम बनाउँछ, सफ्ट बनाउँछ, चमक ल्याउँछ, हामीहरूको स्किनमा सिसा जस्तो चमक ल्याउन मद्दत गर्छ र हाम्रो कालो हुन थालेको छालालाई गोरो बनाउन मद्दत गर्छ, पुरा बडी गोरो बनाउँछ, किनकि यसको युजले यस्तो एउटा सोलुसन हो यो। र यो दुईटा मजाले मिक्स गरिसकेपछि हामीले अब लिनुपर्छ aloe vera gel. Aloe vera gel करिब 2 चम्मच जस्तो लिनुहोस् र यसलाई अब एड गर्नुहोस्। एड गरेर चाहिँ मजाले यसलाई मिक्स गर्नुहोस्। यसलाई मजाले मिक्स गर्नुपर्छ, नभए के हुन्छ भनेपछि यसको मजाको मिश्रण एउटा तोरी हुँदैन, जो हाम्रो सोलुसन हुन्छ जसले हाम्रो स्किनमा यी 3 चिजको मिश्रणले चाहिँ हाम्रो स्किनलाई यति ग्लेमर बढाउँछ, यति ग्लो बढाउँछ र हामीहरूको जो भइसकेको दागहरूलाई हटाउँछ र यसले हाम्रो स्किन मोइस्चर, डिप मोइस्चर पुर्याएर हाम्रो स्किनलाई सफ्ट, नरम, ग्लो बनाउँछ, हाम्रो स्किन सफा बनाउन मद्दत गर्छ। र हामीहरूलाई के चाहिन्छ हाम्रो स्किनलाई? हाम्रो स्किन हर समय हामीहरू गोरो बनाउन चाहन्छौँ, चमक ल्याउन चाहन्छौँ र यो सोलुसन चाहिँ ती सबको लागि धेरै राम्रो काम गर्छ। हामीहरूको चायापोतो आइसकेको जसको छ, दिदीबहिनीहरूको, दाजुभाइहरूको जसको पनि चायापोतो आइसकेको छ उहाँहरूले पनि लगाउन सक्नुहुनेछ। र जो टिनेज अहिले छ नि 14-15 वर्षको बहिनीहरू वा भाइहरू जसको पिम्पल्स आइसकेको छैन, आउन सुरु गर्नेछ र कसै जसको आउन थालिसकेको छ उहाँहरूले पनि यो लगाउन सक्नुहुनेछ। यो लगाएर चाहिँ आफ्नो अनुहारमा आध घन्टा एक घन्टा राखेर अनि त्यहाँबाट धोएर फेरि आफ्नो रेगुलर क्रिम लगाउन सक्नुहुनेछ। हेर्नुहोस् कस्तो मजाको एउटा सोलुसन भयो। अब यो सोलुसनलाई हामीले यसलाई लिक्विड बनाउनुपर्छ र अब यसलाई कसरी लगाउनुपर्छ, तपाईँहरू हातमा लगाउन सक्नुहुन्छ, अल बडीमा लगाउन सक्नुहुन्छ, फेसमा लगाउन सक्नुहुनेछ। र राति सुत्ने अगाडि अनुहार मजाले धुनुहोस्, मजाले सफा गरेर चाहिँ त्यसपछि यो लगाउनुहोस्, सबैतिर लगाउनुहोस्। लगाएर चाहिँ जतिसम्म हजुरहरूलाई सुक्न यो यसलाई एब्जर्ब हुन दिनुपर्छ हाम्रो छालामा, जति समय लाग्छ त्यति जेल 5 मिनट 10 मिनट जतिसम्म हजुरहरूले लिनुभएको छ र त्यसलाई मसाज गरिरहनुपर्छ, किनकि यो नसुकुन्जेल मसाज छोड्नु हुँदैन। हामीहरूले मसाज गरेर सुकुन्जेल मसाज गर्नुहोस्, बेसी समय त लाग्दैन, म्याक्सिमम् 10 मिनट मसाज गरिसकेपछि यसलाई राख्नु पर्दैन, हजुरहरू वास गर्न सक्नुहुनेछ।
र एउटा कुरो के हो भनेपछि जसको भने जन्मगत कालो, त्यो कालोमा गोरो बनाउनु भन्दा ग्लेमर आउनु, हामीहरूलाई ग्लेमर राख्नु चाहिँ हामीहरूको प्रयोजन हो, किनकि स्किन त कालो गोरो सबैको हुनसक्छ। तर अहिले जो घामले गर्दा कालो भइसकेको छालालाई चाहिँ गोरो बनाउन मद्दत गर्छ आजको यो सोल्युसनले। यसरी हातमा पनि लगाउनु, जहाँ जहाँ कालो भइसकेको छ उहाँ लगाउनु। र यसरी नै अगर हजुरहरूले गर्नुभयो भने दिनमा रेगुलर गर्नुहोस् या सप्ताहमा 3 बार गर्नुहोस्, अवश्य राम्रो रिजल्ट पाउनुहुनेछ हजुरहरूले। र गोरो छालामा चाहिँ धेरै कालो के हुनेछ, गोरो छाला छिटो डढ्नेछ र त्यो डढ्न नदिनुहोस्। त्यसलाई घामले गर्दाखेरि चाहिँ हाम्रो छाला कालो नहोस्, त्यसलाई कालोबाट बचाइराख्नको लागि वा कालो भइसकेको छालालाई हामीहरूले हटाउनको लागि चाहिँ यो सोलुसन बेस्टभन्दा बेस्ट सोलुसन हो। हजुरहरूले रेगुलर युज गर्नुहोस्, रेगुलरको तौरमा लगाउनुहोस्, भएन भने सप्ताहमा 3 बार लगाउनुहोस् र पाउनुहोस् चमकदार ग्लोइङ ब्राइट स्किन। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो भने, मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस् हजुरहरूले यो सोलुसन लगाउनु भयो कि भएन र सोलुसन अगर लगाउनु भयो भने कस्तो रिजल्ट पाउनुभयो। यही कमेन्ट पाउने आशाले आजको भिडियो यहीँ खतम गर्दैछु। Bye bye.